गाइस, यो चाहिँ हाम्रो जिल्ला सरहरूले त पब्लिकहरूले मिलेर बनाउनु भएको रहेछ टासिडिङको, and through minister and DC सरको हेल्पबाट पनि यो for the first time अन्त यस्तो गेट बनाउनु भएको रहेछ। इनिसिएटिभ लिएर यो टासिडिङ बुम्चु यो रङ्गित ब्रिजदेखि यस्तो गेट बनाउनु भएको रहेछ कि म उहाँलाई के कुरा सोध्न चाहन्छु। ठिकै उहाँ पनि यहाँ भेट्नुभयो। सर, के कुरा राखिदिनुहोस् न यो गेटको बारेमा।
Hello, thank you so much coverage तपाईँले दिनुहुँदैछ है। विशेष गरेर योपालि चाहिँ हामीले सधैँ पनि चलिरहेको थियो यो है। अन्त पहिला पहिला चाहिँ अब यहाँनिर सत्यजुगको पानी भनेर मानिन्छ है, the land of बुम्चुमा इन्ट्रेन्स हुँदैछ भने चाहिँ हामीले योपालि चाहिँ गेट पनि बनायौँ। अनि हाम्रो सबै टिम हुनुहुन्छ, आगे तेन्जिङ, हाम्रो यता दाडुल सर हुनुहुन्छ अनि पाल्देन सर हुनुहुन्छ है। हामी टिमले नै सबै मिलेर चाहिँ योपालि चाहिँ अलिकति गरायौँ। यसको लागि चाहिँ स्पोन्सर भन्दाखेरि चाहिँ हाम्रो माननीय मन्त्री एवं क्षेत्र विधायक टिटी सरको पनि ठुलो हात रहेको छ यहाँनिर। अनि मैले त जस्ट काम मात्रै गरेको, हामी काम मात्रै गरेको। डिसी साहब पनि नयाँ आउनु भएको छ, उहाँले पनि मैले भन्दाखेरि चाहिँ एकै वचनमा उहाँले पनि लु जिल्ला साहब गर्नुपर्छ भन्नुभयो। अनि सबै टिमलाई चाहिँ मैले कोअर्डिनेट गरेर यो काम हामीले आज कम्प्लिट गरेको छौँ। अनि विशेष गरेर सबै सबै श्रद्धालु भक्तजनहरूलाई जति पनि आउनुहुन्छ यहाँदेखि चाहिँ एउटा अलग्गै फिल होस् है, म बुम्छुको आशीर्वाद लिनु जाँदैछु भनेर। अनि उहाँहरूलाई पनि एकदम welcome गर्न चाहन्छु। तपाईँहरू यहाँनिर भन्दाखेरि सिक्किमको मात्र नभएर भुटानको, नेपालको, धेरै अब अरू जग्गाको पनि आउने गर्दछ। अनि सबै सबै हाम्रो सिक्किमिस जति पनि छ उहाँहरूलाई पनि म यहाँबाट welcome गर्न चाहन्छु। तपाईँहरू आइदिनुहोस्, यो ब्लेसिङ यहाँको लिइदिनुहोस् है। The land of Bumchu भनिन्छ यो चाहिँ हरेक साल आउने गर्दछ, तर योपालि अलिकति छुट्टै पाराले ब्लेसिङ उहाँले पाउनेछ। अनि गुम्पाको पनि हामीले त्यही पाराले मिलाएको छौँ। डिसी साहबले डिपार्टमेन्टलाई पनि सबै सबै आफ्नो आफ्नो जग्गामा उहाँले काम गर्ने आदेश दिइसक्नु भएको छ। अनि तपाईँहरूलाई एकदम रमाइलो अनि एकदम आनन्द एउटा फिल गराउने हामीले कोसिस गरेका छौँ। अनि तपाईँहरू प्लिज welcome सबै सबै हाम्रो सिक्किमको मात्र नभएर सबै जति पनि अन्य स्टेटको पनि तपाईँलाई welcome गर्न चाहन्छु। यहाँको पनि एउटा बुम्छुको ब्लेसिङ लिएर गइदिनुहोस् भनेर। विशेष गरेर योपालिको हाम्रो बुम्छुको लागि चाहिँ एनबी दाहाल हाम्रो माननीय मन्त्री रोड एन्ड ब्रिजेसको हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो लागि एकदमै धेरै ठुलोभन्दा ठुलो काम गरिदिनु भएको छ। विशेष गरेर योपालिको हाम्रो बुम्छुको लागि चाहिँ एनबी दाहाल हाम्रो माननीय मन्त्री रोड एन्ड ब्रिजेसको हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो लागि एकदमै धेरै ठुलोभन्दा ठुलो काम गरिदिनु भएको छ। यो पुरानो बाटो जहिलेदेखि हाम्रो बन्द थियो त्यो पनि अहिले हालैमा खोलिदिनु भएको छ। उहाँलाई मात्र नभएर हाम्रो सोनाम आज्ञा हुनुहुन्छ, याप सोनाम आज्ञा, उहाँ चाहिँ अहिले पनि म आउँदाखेरि देखेँ उहाँले धेरै खटिरहेछ। अहिले पनि नाली बनाइरहेको थियो। अन्त आज्ञा मैले अलिकति उयो गरेँ, अन्त उहाँले गर्दा नै यो भएको, यहाँको फन्डिङहरू चाहिँ बिचरा उसले पाएको पनि छैन, तर उहाँको पनि यस्तो सोच रहेछ कि म गर्छु भनेपछि म गर्छु गर्छु भनेर। अनि विशेष गरेर हाम्रो मन्त्री साहब रोड एन्ड ब्रिजेस उहाँलाई पनि एकदम thank you दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अनि हाम्रो आज्ञा सोनामलाई पनि धन्यवाद दिन चाहन्छु। अनि यहाँको क्षेत्र विधायक हुनुहुन्छ रिक्सेल सर, उहाँलाई पनि हामीलाई धेरै सहयोग पुऱ्याइदिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो क्षेत्र विधायक श्रीमती टिटी भोटिया सरलाई चाहिँ हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा नै आज हामी रोड एन्ड ब्रिजेस मिनिस्टर साहब अनि सबै सबैसँग भेटघाट भएर यो पुरानो बाटो पनि हामीले खोल्न सक्यौँ। अनि विशेष गरेर हाम्रो मन्त्री साहब, एमएलए साहब जति पनि हुनुहुन्छ यो बुम्छु भनेपछि उहाँलाई हामीले इन्भिटेसन गर्नु अब अलिकति साह्रो पर्छ है। तपाईँहरू आइदिनुहोस्, आउनुहोस्, तपाईँहरूको लागि हामी यहीँ छु। तपाईँहरूको लागि के कसो हुन्छ एकोमोडेसनदेखि यताउता सबै हामी मिलाउनेछु। तपाईँहरू पनि आएर यहाँको ब्लेसिङ लिइदिनुहोस् म भन्न चाहन्छु। Once again thank you so much, welcome everyone.
सबैजनालाई नमस्कार भन्दै है, यहाँ यसो योपालि टासिडिङ 2025 को भुम्चु सेलिब्रेसनमा सबैलाई यहाँ आइदिनुहोस् भन्ने है। हामी यहाँबाट तपाईँहरूको रिसेप्सन गेट एउटा बनाएँ योपालि। अनि तपाईँहरू सबै यसरी आइदिएको हामीले पनि एउटा के सोचेर आफ्नो गाउँको लागि एउटा सबैलाई एउटा स्वागतको लागि हामीले यहाँ यसो गेट बनाएँ। अनि सबैलाई अलिक राम्रो देख्छ, राम्रो होस्, सबै राम्रो फिल भएर जाओस् भन्ने हाम्रो एउटा सोच। हाम्रो जिल्ला साहब, उहाँ डिसी साहबहरू र हाम्रो क्षेत्र विधायक हाम्रो टिटी सर, उहाँको अनुमतिले हामी यहाँ सबैजना हाम्रो साथीहरू यहाँ सघाउन आएको छौँ।
यो भुम्चु नेसनल मात्रै होइन, अब इन्टरनेसनल लेभलमै मनाउँछ है। यो मनाएको पनि निकै 100 साल बेसी भइसक्यो हो। र म पनि अब यहाँ यसो आएर यसो कुराहरू सुन्दाखेरि चाहिँ मलाई पनि अलिक जोस आएर म पनि अलिक यहाँ सघाउनु उयो गर्दैछु। मेन त हाम्रो यहाँ जिल्ला उहाँको जोस हेर्दै देख्दाखेरि चाहिँ मैले पनि त्यही साथमा साथ दिएर चाहिँ यसो सघाउँदैछु। अन्त सबैलाई त्यही भन्नु चाहन्छु कि welcome छ सबैलाई, आइदिनुहोस्। यही 13th फागुन 13देखि चाहिँ 13को रात चाहिँ रहेछ भुम्चु। हुन्छ, thank you.
As a vlogger म चाहिँ हुन चाहिँ खासमा मिडिया पनि होइन हो, बट सोसियल मिडिया युज गर्छु। त्यसकै एडभान्टेज लिएर चाहिँ उहाँहरूको यो बुम्चु आउने 13th and 14th मार्चमा बुम्चु हुन लागेको छ। त्यसको लागि चाहिँ उहाँहरूले गेटहरू सबै प्रिपरेसन गर्नुभएको रहेछ। सो अन्त यो प्रिपरेसनको चाहिँ अब कतिको खट्नु भएको छ यहाँ, कतिजना अब माथि मिनिस्टरदेखि लिएर तल जिल्ला पञ्चायत पब्लिकसम्म चाहिँ सबैजनाले खट्नु भएको रहेछ यो गेटको लागि। अब आउँदो यो बुम्चुको लागि चाहिँ फर the first time हो यो यस्तो हाम्रो पुलमा यो welcome gate बनाएको। यो 13th and 14th of मार्चमा बुम्चु हुनेवाला छ। कतिजना डिभोटिसहरू भुटानबाट, नेपालबाट, अब डिफ्रेन्ट अब कति टाढो टाढो जग्गाबाट आइसक्नु भएको छ। कतिजना आएर रुम पनि बुकिङ गरिसक्नु भएको छ। म्याक्सिममले रुम टासिडिङमा अहिले रुम पाउँदैन, बुकिङ गरिसक्नु भएको छ, कति महँगो हुँदा पनि हो। सो तपाईँहरूलाई पनि म के भन्न चाहन्छु, थ्रु मेरो भ्लगबाट चाहिँ तपाईँहरू पनि यो बुम्चुमा आइदिनुहोस्। अन्त आएर अब यो त हुन त इन्जोय त होइन, अब धर्मको लागि अब सक्दो चाहिँ मेरोबाट through request of from vlogger and टासिडिङको through, टासिडिङको public थ्रुबाट नै तपाईँहरूलाई यो हाम्रो यो आउने बुम्चुमा चाहिँ जोइन गरिदिनुहोस् होला। एन्ड यति भन्दा यो मेरो भ्लगलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।